सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ, आज शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments. है, नो कमेन्ट्स।
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो।
होइन, म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होला होइन, त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ ल।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने कुरा हो।
अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ।
बिवाइडी।
प्रखर वक्ता अभियन्ता बिनु कोइराला यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब आज तपाईँ अलिकति अरू बेलाभन्दा अलिक बढी खुसी हुनुहुन्छ, किन होला कारण?
हजुर, अब सिंह फर्केर आउँदैछ टाइगर, गृहमन्त्री सुदन गुरुङजी फेरि आउँदै हुनुहुन्छ, त्यसैले गर्दा धेरै खुसी छु।
हजुर हजुर,
भ्रष्ट दलाल ज्यानमाराहरू खुल्लै याम जे मन लाग्यो त्यही भुकिरहेको थिए, अब आएर एकदम कर्मठ, योग्य र एकदम नै पारदर्शी गृहमन्त्री आउनु ला भएर खुसी।
बधाई दिनुभयो तपाईँले?
बधाई त अब जब शपथ खानुहुन्छ त्यसपछि त बधाई दिइहाल्छु, तर पनि मेरो सामाजिक सञ्जालमा उहाँलाई कङ्ग्रेचुलेसन, welcome back सुदनजी भनेर चाहिँ हालिसकेँ।
बधाई नदिनु भन्नुभएको छ नि गृहमन्त्रीज्यूले।
बधाई त अब हामी खुसी हुने जनताले त दिनै पर्यो नि, होइन? उहाँले त भन्ने त्यो कुरा भन्नुभयो, तर हामी जनता चुप्लाएर बस्न कहाँ सक्छौँ र? हामीले त उहाँको स्वागतको लागि त धेरै नै धेरै नै बधाई दिन्छौँ।
अब तपाईँको चाहिँ अब छानबिन समितिले जुन किसिमको निर्णय निकालेको छ यति बेला सुदनजीको चाहिँ अब जुन हिसाबले सम्पत्तिहरू देखियो त्यो ठिक छ होइन, राम्रै छ, तर सिस्टममा दोषी देखियो भन्ने कुराहरू आएको छ, के हो यो भनेको?
हजुर हजुर, दोषी देखाए भए गृहमन्त्री पक्कै पनि बालेनजीले बनाउँदैन थियो होला। दोषी मान्छेलाई बालेनले सिस्टम हो, त्यही हो।
होइन, सिस्टम चाहिँ दोषी भन्ने कुरा आयो क्या।
यो त हाल्ने मान्छेले सुदन गुरुङ, मैले भनिनँ, मैले अस्ति बारम्बार बारम्बार आवाज उठाइरहेको थिएँ, सुदन गुरुङले कुनै पनि नाजायज तरिकाले सम्पत्ति कमाएको होइन है। सेयर किन्न पाइन्छ, 100मा किनेको सेयर करोडमा बेच्न पाइन्छ, लाखमा बेच्न नि पाइन्छ र हरेक सम्पत्ति जोड्न पाइन्छ, तर आय स्रोत देखाउँदा देखाउँदै पनि सुदनलाई गिराउन, किनभने यहाँ नेताहरू समाइए, भूतपूर्व प्रधानमन्त्री समाइए, भूतपूर्व गृहमन्त्री समाइए, त्यसपछि ऊर्जा मन्त्री समाए, अनि सबजना डरले काम्न थालेका थिए। त्यो कारणले गर्दा नि सुदनजीलाई कसरी फसाउने र हामी बचौँ भनेर अरू लागि परिरहेको थिए। त्यो अब चाहिँ सम्झिने पानी छम्किने, अब भरे नै कसको पालो आउँछ, सबजना डरले नि अहिले स्लिपिङ ट्याब्लेट खाएर बसिरहेछन् कि कतै लुकिरहेछन् कि कुन दुलोमा छिरिरहेछन्। अब सुदन गुरुङ आउँदैछन्, हामीलाई पक्कै समाउँछन् भन्ने उहाँहरू कन्फर्म भइसक्नु भएको छ।
भनेपछि फेरि त्रास एक किसिमको भनौँ न, जो जो तपाईँको चाहिँ अब दोषी हुनुहुन्छ अथवा विभिन्न भ्रष्टाचार विभिन्न काण्डमा मुसिया छन् उनीहरूलाई यतिखेर निन्द्रा नलागेको अवस्था हो।
हजुर हजुर, निन्द्रा त हेर्नुहोस् अब दिउँसो छ, भात पनि खान सकेनन् होला, किनभने 11 बजे नै अब सुदन गुरुङ जब बालेन प्रधानमन्त्री बालेन शाहले संसदीय दलको बैठक डाक्नुभयो, हामीलाई त मलाई त एकदम 100% भइसकेको थियो कि सुदन गुरुङजी, मैले त अझै हिजै भनेको थिएँ, तपाईँहरूलाई पनि अवगत होला, तपाईँहरूको भिडियो मार्फत नै भनेको थिएँ, हिजो सोमबार भन्दा नि आज गणेशको बार कुर्नु भएको रहेछ उहाँहरूले, आज हनुमानको बार पनि हो।
हजुर हजुर,
हनुमान भने नि कोहीसँग पनि डग्न मगाउने व्यक्ति हो, त्यही भएर हाम्रो सुदनजी पनि हनुमानभन्दा कम मोटो घाटो नहुनु होला, तर बुद्धि नै हनुमानको भन्दा पनि उहाँसँग तुलना गर्न मिल्छ।
भनेपछि अब तपाईँले भने जस्तो सुदन गुरुङले गृहमन्त्री सुदन गुरुङ भइसके पछाडि अब अहिले हामी संवाद गर्दैछौँ, अब शपथको तयारी होला होइन।
हजुर हजुर हजुर,
अब उहाँले पक्रिने भनेपछि बिचमा बालेन शाहले पक्रिन सक्नु भएन उसो भए।
बालेनजीले त अब प्रधानमन्त्री गृहमन्त्री सबै कुरामा भन्दा पनि जो गृहमन्त्री हो उहाँले त चारवटा मन्त्रालय लिनुभएको थियो, चारवटा मन्त्रालयको कामले भ्याइ नभ्याइ छ, त्यो कसलाई समाउने कसलाई छोड्ने भन्ने कुराको त उहाँको ध्यानै गएन नि। देशमा जुन अराजक शैलीबाट अहिले सीमा विवादको कुरा लिएर आइया छ, त्योभन्दा पनि हेर्नुहोस् जुन मान्छेले एउटा भिजन लिएर त्यो कुरा बोलिरहेछ, त्यो भिजनलाई तोड मोडाएर बालेनजीको माइन्ड नै डाइभर्ट गर्न खोजिएको थियो। त्यो कुरालाई मनन गर्ने कि अहिले भ्रष्ट दलाल र ज्यानमाराहरूलाई समाउने भनेर त्यसमा बालेनजीको नसकेर होइन, नभ्याएर अब सुदन गुरुङजी गृहमन्त्री बन्दै हुनुहुन्छ, पक्कै पनि अब समाउनु हुनेछ।
सचिवहरूको काम तपाईँको चाहिँ भनौँ न उहाँहरूले भ्याउनुहुन्थ्यो होला, उहाँहरूलाई निर्देशन दिने काम न हो नि,
होइन, सचिवहरूले गएर समाउने होइन नि त, निर्देशन दिनलाई कतिवटा कुरामा निर्देशन दिने, आफूलाई गन्दागोलमा पारेका छन्,
होइन? निर्देशन दिने काम, तयारी गर्ने काम, फाइल खोल्नको लागि त बालेनजीले पनि त आदेश दिन सक्नुहुन्थ्यो होला।
जसले गरिरहेछ त्यो कामलाई निरन्तरता दिने हो। एक महिना आनन्दले घर श्रीमतीसँग रङ्गरेले मनाएर बस्नु भएको छ उहाँहरू, या श्रीमतीहरू श्रीमानसँग बस्नु भएको छ। अब भोलि त एक एकलाई त पक्कै पनि आजभन्दा पनि आज भरे बेलुकादेखि नै उहाँहरूलाई समाउने प्रक्रिया छ, भरेदेखि नै।
त्यही त तपाईँले भोलि भन्नुभयो, अब यहाँ त भरे भरे राति राति पनि यहाँ नतिजा आउँछ फेरि।
किनभने सुदनजी नि काम गर्न आउनुभयो, उहाँलाई रातभरि निद्रा लाग्दैन। यी भ्रष्टहरूलाई जेल नकोचेसम्म सुदनजी निदाउनेवाला पनि छैन र हामी निदाउन पनि दिँदैन। त्यही भएर त हामीले 2/3 सरकार दिएको। यस्ता कर्मठ योद्धाहरूलाई नै सत्तामा राखेर भ्रष्ट दलाल जब नेपाली छोराछोरी, नेपालीका छोराछोरी बेच्ने, नेपालको खोला नाला बेच्ने, भूमि बेच्ने मान्छेहरूलाई समाउनु पर्छ भनेर नै हामीले योग्य कर्मठ गृहमन्त्री सुदनजीलाई छानेका हौँ।
अब बडो भाग्यमानी मन्त्रीको रूपमा चाहिँ महावीर पुन पनि यतिखेर फेरि मन्त्री बन्ने भयो होइन र?
हेर्नुहोस्, उहाँ एउटा स्वतन्त्र जितेर आउनुभयो।
हजुर हो।
हर्कजीले सधैँ टेबल मात्रै थटाएर विरोध मात्रै जनाएर बस्नुभयो। एउटा स्वतन्त्रबाट आएको एकजना व्यक्ति विज्ञान तथा प्रविधि मन्त्री बन्दै हुनुहुन्छ, उहाँ कति भाग्यमानी र हो काम गर्न आएको मान्छे त्यस्तो काम उहाँले भिजन दिनुभयो प्रधानमन्त्रीसँग, भिजनको कुरा गर्नु
भनेको यो रासोपामा नभेटिएको हो विज्ञान प्रविधि मन्त्री,
एकदम नभेटेको होइन, किनभने उहाँ सक्षम र दक्ष, बहुमतभन्दा पनि उहाँ सक्षम दक्ष र उहाँले त्यहीमा काम गर्नुभएको यत्रो वर्षसम्म, त्यो कारणले उहाँलाई अनुभवदेखि लिएर हरेक कुराको ज्ञान छ नि त।
कि उता बहुमत पुर्याउन खोज्नु भएको हो?
भर्खर नयाँ आएका युवालाई भन्दा महावीर पुनलाई त 10 गुणा बढी उहाँहरूलाई त्यो सेन्स छ नि त, त्यो कुराको सबै प्रयोग गरिरहनु भएको छ। त्यसैले गर्दा महावीर पुन योग्य व्यक्ति लागेको।
भनेपछि तपाईँको यङ अथवा चाहिँ तपाईँको युवा अवस्थाका मन्त्रीमण्डलको चाहिँ परिषदभित्रमा एकजना वृद्धको पनि यतिखेर इन्ट्री भयो उसो भए।
हेर्नुहोस्, यङले नै गर्नुपर्छ भन्ने छैन, काम गर्ने हो, वृद्धले नै गर्न सक्छन् यदि गर्न चाह्यो भने। पहिलाका वृद्धहरू मन्त्री प्रधानमन्त्री हुँदा खालि देश लुट्ने, आफू खाने, आफ्नो परिवार र आफ्नो नातागोता र पुँजीवाद नातावादमा मात्रै जानुभयो। तर अहिलेका प्रधानमन्त्री, अहिलेका बालुवाला मन्त्रीहरू देश विकासमा हुटुटीमा लाग्नु भएको छ। त्यो देखेर यति खुसी लाग्छ, गर्व लाग्छ। अनि दुई चारजनाले आएर कमेन्टमा यति भुक्छन् नि, अरू पार्टीका मान्छेहरू आएर तपाईँ रासोपाको झोले हो, म झोले, म देशको झोले, रासोपा त मैले सदस्यता ल्याएको छैन भन्न पाइन्छ, तर म देशको चाहिँ अवश्य नै झोला बोक्छु, किनभने मेरो देश बचाउनु छ भन्ने लक्ष्य लिएर हिँडेको बिनु कोइराला हो।
एकदम हो, पक्कै पनि तपाईँको चाहिँ अब सम्पत्ति शुद्धिकरणको जुन समिति, छानबिन समिति बनेको थियो, त्यो समितिको निष्कर्ष के आयो भने प्रक्रियामा अथवा चाहिँ अब सिस्टममा, प्रणालीमा, छानबिन प्रणालीमै दोषी भन्ने खालको कुराहरू आएको छ।
हजुर हजुर,
यो भन्न खोजेको के हो खासमा?
हेर्नुहोस्,
यो दोषी देखेको छ भने यो प्रणाली सुधार त गर्नुपर्ने सरकारको दायित्व होला नि त।
प्रणाली भने मतलब कसले यो हालेको छ त्यो भन्न खोज्नु भएको होला। सुधार त अवश्य गर्नुपर्छ, जे जे कुरा खराब भएको छ त्यो कुराको सुधार त अवश्य गर्नुपर्छ, किनभने बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कमाउन आउनु भएन।
एकदम भनेको 2 महिनाभित्रमा उहाँहरू चाहिँ सरकारमा जानुभएको 2 महिनाभित्रमा त्यो सुधार नगर्नु भएको देखियो होइन त?
अब कहाँ मात्रै सुधार गर्ने, देशै प्वाल पारेका छन् त्यहाँ सुधार गर्न जाने कि सीमा विवाद गरेर 36 वर्षसम्म शासन गरे त्यो सुधार गर्न जाने कि देशमा लाइसेन्स लिनलाई 2 वर्ष कुर्नु पर्थ्यो त्यसलाई मिलाउनलाई सुधार गर्ने कि कर्मचारी तन्त्रमा नातावाद कृपावाद पैसावादमा हुन्थ्यो त्यसलाई सुधार गर्ने कि सुधार गर्नु पनि अलिकति भए पो त्यतातिर नि ध्यान जाने। लाखौँ सुधार गर्न पर्ने छ, किनभने 36 वर्षसम्म खोक्रो बनाइसकेका नेपाललाई 2 महिनामा गर्न सकिन्छ त? बिस्तारो सुधार हुँदैछ, अवश्य गर्नुहुनेछ। हामी त्यही भएर ढुक्क भएर बसेका छौँ।
अर्थमन्त्रीज्यूले त आफ्नै सुधारतिर लाग्नुभयो भन्ने हल्ला गाईँ चलिरहेछ नि।
हल्ला गर्न पाइयो तर पुष्टि गर्नु पर्यो। पुष्टि गर्नुभयो भने अर्थमन्त्रीलाई हामी राजीनामा दिन बाध्य गराउँछौँ र उहाँले राजीनामा नैतिकताको आधारमा राजीनामा दिएर उहाँलाई त्यहाँबाट पनि बर्खास्त गर्नुपर्छ।
टेबल गरेको बजेट उहाँले हेरफेर गर्नुभएको कुरा त यतिखेर स्वीकार गरिसक्नु भएको छ होइन, करको दरमा हेरफेर गर्नुभएको छ भन्ने कुराहरू आयो र रातारात सूचना दिएर तपाईँको चाहिँ 700 भन्दा बढी गाडीहरू, BYD गाडीहरू नेपाल भित्रियो।
हजुर हजुर हजुर, होइन,
यो सूचनाको लिक कहाँबाट भयो, कसले गर्यो, गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ होला नि।
कारवाही गर्नुपर्छ, किनभने कारवाही गर्नुपर्छ। नेपाली जनतालाई ठग्ने अधिकार कोही कसैलाई पनि छैन। नेपाली जनतालाई ठगेकै आधारमा गरेर 36 वर्ष शासन नेपाली जनताले नै फालेका हुन्, यसमा दुई मत छैन। त्यसैले गर्दा नेपाली जनतालाई झुक्क्याएर यदि डिवाइडीको कुरा हो भनेदेखि, एकदम साँचो हो भनेदेखि, जुन कानुनले यो प्रक्रिया पुऱ्याएर साँचो ठहर गर्यो भने सोडियमजीलाई हामी अर्थमन्त्रीबाट निष्कासन गर्छौँ, निलम्बनै गर्छौँ।
एकदमै।
ढुक्क हुनुहोस्, हामी कुनै पनि वादी होइन, हामी नेपालवादी हो।
अनि यो कुराको लागि आवाज उठिरहेको छ।
कुनै पनि एमाले नै होइन, काङ्ग्रेस नै होइन, रासोपा नै होइन, श्रम संस्कृति पार्टी पनि होइन। हामी शुद्ध स्वतन्त्र नेपाली जनता हौँ। हामी नेपाली जनता कसैले पनि नेपालमा गैर कानुनी तरिकाले पैसा कमाउन र ठग्न आएको छ भने त्यो ठगलाई छोड्दैनौँ।
अब तपाईँको हर्कजी लगायत तपाईँको चाहिँ अब ज्ञानेन्द्र शाहीले यति बेला अनुसन्धान हुन्जेलसम्म उहाँलाई निलम्बन गर्नुपर्छ भन्ने आवाज उठाइराख्नु भएको छ।
हजुर एकदम अनुसन्धान हुँदैमा निलम्बन गर्नुपर्छ भन्ने छैन मेरो विचारमा चाहिँ।
अनि सुदनजीले त नैतिकताको आधारमा राजीनामा दिनुभयो नि।
अनुसन्धान गर, राजीनामा दिनुभयो, तर उहाँहरूले निलम्बनै गर्नुपर्छ भने म चाहिँ मान्दिनँ है। किन भन्नुहोस् न, अर्थ मन्त्रालय चलाउनु भने नि सानोतिनो बच्चा खेलेको पुतली खेलेको होइन, यो हाम्रो नेपालको अर्थतन्त्रको कुरा आउँछ। हेर्नुहोस्, एउटा जानेको बुझेको मान्छे भनेर सोडियमजीलाई अर्थमन्त्री राखेकै हो, यसमा दुई मत पनि छैन। त्यसैले गर्दा उहाँले राजीनामा दिने होइन, छानबिन गरौँ, प्रति ऊ गरौँ, उहाँलाई छानबिन समिति गठन गरौँ, छानबिन प्रक्रियामा जाउँ, यदि दोषी पाइयो भने उहाँलाई निलम्बन गरौँ, यसमा हामी पनि सहमत छौँ। तर अहिले आएर
गठन गर्दा संसदीय समिति नै होला गठन, के आफ्नै राजसभाको कमिटीहरू हुन सक्छ यसमा?
गर्नै पर्यो, आफ्नै त हुँदै हुँदैन, आफ्नैले भयो भने त जोगाउने भन्ने हामीलाई भ्रम परेको छ नि त। किनभने पहिलाका नेताहरूले जब गठन गर्छन्, सदस्य गठन गर्छन्, आफ्नै पार्टीको राख्यो अनि गएर सफाइ दियो, त्यो हामीलाई चाहिँदैन। हामीलाई विपक्षी दलको मान्छे राखेर भए पनि दल बनाएर त्यो प्रतिवेदन पेश गर,
त्यसबाट दोषी देखियो भने स्वतः उहाँलाई कारबाही गर्नुपर्ने हुन्छ।
कारबाही गर, निलम्बनै गर। किनभने हामीलाई नेपाललाई झुक्क्याउने र नेपाललाई ठग्ने मान्छे हामीलाई चाहिँदैन। यदि पुष्टि भयो भने, भएन भने चाहिँ जसले यो कुरा लिएर आएको छ नि त्यसलाई 20 वर्ष जेल हाल्नुपर्छ फेरि।
एकदमै हो।
यो कुरामा चाहिँ दुई मतै छैन। किनभने कसैको क्यारेक्टरमाथि, कसैको पदमाथि, त्योभन्दा नि अर्थमन्त्रीको पदमाथि कसैले दाग लाउन कोसिस गरेको छ भने त्यो व्यक्तिलाई छोड्नेवाला छैन।
होइन, यो पटक पटक तपाईँको चाहिँ अब राजसभाका चाहिँ माननीयहरू अनुसन्धानको राडरमा तान्ने विभिन्न किसिमको ब्लेम लाग्ने कुराहरू भइरहेछ।
हजुर
कतिपय पुष्टि भएको होला, कतिपय पुष्टि भएको छैन।
हजुर
अब यसो भन्दै गर्दामा चाहिँ अब पूर्व सञ्चार मन्त्रीको कहानी जुन हिसाबले उहाँलाई भनेको चाहिँ अब के ब्लेम हुनु पर्यो, कि त्यसलाई चाहिँ तपाईँको एउटा उजुरी भएर त्यो चाहिँ एउटा छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्ने यो कुराहरूमा ढिलाइ भइरहेको छ।
हजुर,
यो किन ढिलाइ हुँदै गएको अवस्था हो?
यो त कानुनको पाटो हो। कानुनले अब यसमा छानबिन गर्दै होला, पक्कै पनि छानबिनको प्रक्रियामा दोषी पाइए जगदीशजीलाई पनि कारबाही हुनैपर्छ।
एकदम हो,
नेपाली जनतालाई ठग्न पाइँदैन, त्यही नेपाली जनतालाई ठग्दैनन् भनेर हामीले दुई तिहाईको सरकार दिएर बसेको हो। र आफ्नोलाई नातावाद कृपावाद भन्दा पनि रासोपावादलाई जोगाउने कोसिस गर्दैन भन्ने विश्वास पनि लिएका छौँ। त्यसैले गर्दा रासोपा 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 भनेर दुई तिहाईको मान्छे नै नहेरिकन घन्टी छाप दिएको हो।
एकदम हो।
यसको चाहिँ दुरुपयोग गर्ने कोसिस कसैले नगर्दा हुन्छ। हामी 3 करोड जनता तपाईँहरूलाई वाच गरिरहेको हुन्छौँ, तपाईँहरूले के गल्ती गर्नुहुन्छ भनेर हामी समाउनलाई र तपाईँहरूलाई खबरदारी गर्नलाई बसिरहेछौँ यहाँ। त्यसैले गर्दा यसमा चाहिँ ढिलासुस्ती नगरौँ। मैले भने नि भर्खर 2 महिना भयो, बालेनको सरकारले कता मात्र हेर्ने, यो चाहिँ कानुनले हेर्ने पाटो हो। पक्कै पनि यो कानुनविद
होइन हजुर, हामीले 2 महिना भन्दा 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 लगभग अब समय त निकै गइसक्यो होइन।
हेर्नुहोस्, अब 100 दिन पुग्दैछ, 100 दिनमा
तपाईँको विश्लेषणमा लगभग अब यो सरकार कति पर्सेन्टेजको आधारमा कतिको सफलता मान्नुहुन्छ?
म त अहिले त 100वटा कामको उहाँहरूको 50वटा भन्दा बढी त राम्रो काम गरिसक्नुभयो मेरो क्यालकुलेसन अनुसार।
100वटा कामको उदाहरण गरौँ न।
किनभने म निष्पक्ष बोल्छु। मैले देखेको काममा जुन 5औं वर्ष 2 वर्ष 3 वर्ष लाग्ने मान्छेहरूको काममा अहिले 2 महिनामा भइरहेछ, 2 दिनमा पनि भएको छ हेर्नुहोस्। त्यसैले गर्दा प्रगति उन्नति हुँदैछ बिस्तारै। हामी 36 वर्षसम्म त निदाएर बसेका थियौँ, अब आँखा खोल्दैछौँ। भर्खर बामेश्वर लागेको सरकार छ, दौडिन दिउँ, मेरो आग्रह यही छ।
एकदम अब परराष्ट्र मन्त्री शिशिर खनालको जुन किसिमको अभिव्यक्तिहरू आयो होइन, उहाँ इन्डिया भारत भ्रमणमा जाँदाखेरि जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, वाउ, हेर्नुहोस्, एउटा भारतीय भूमिमा बसेर भारतीय मिडियाहरूसम्म उहाँले गरेको त्यो अभिव्यक्ति चाहिँ म चाहिँ वाउ भन्छु। उहाँले हाम्रो शिर निहुर्याउने होइन, हामी वीर गोर्खाली हो, हामी ब्रिटिशसँग अरू देशसँग त ननिहुरिने मान्छे हामी किन निहुरिन्छन्? हाम्रै भूभागमा राजनीति गरिरहेछन्, हाम्रै भूभागको उता परेको भन्ने हामीले प्रमाण पाएका छौँ, अब हामी किन निहुरिने भनेर उहाँले दिएको अभिव्यक्तिलाई वाउ भन्छु म चाहिँ।
पक्कै पनि उहाँले स्वाभाविक रूपमा देशभक्तिपूर्ण अभिव्यक्ति दिएको मान्नुहुन्छ यसमा?
होइन, त्यो भएको कुरालाई त देशभक्ति नै भन्नु पर्यो नि। आजसम्म गर्न नसकेका 36 वर्षीयहरूले आज आएर 2 महिनाको बिचमा पहिला सभापति जानुभयो, टेबुल टकको वातावरण बढाएर आउनुभयो, त्यसपछि परराष्ट्र मन्त्री जानुभयो। उहाँले अहिले गएर हरेक मिडियासँग, भारतको मिडियासँग गएर पनि उहाँले खुल्लेआम लिपुले कालापानी लिपेर धुरा हाम्रो हो भनेर गर्वका साथ भनेर आउनुभयो। वाउ नै भन्छु म त।
पक्कै पनि स्वाभाविक हिसाबमा उहाँले कुराकानी राख्नु भएको छ होइन।
हजुर
अब यति बेला अलिकति चाहिँ अब चर्चाको विषय के बनिएको छ भन्दाखेरि रवि लामिछाने दिल्ली भ्रमणमा जाँदाखेरि जीबी राईसँग भेटेर आयो भन्ने खालको चाहिँ आरोप यतिखेर दुर्गा प्रसाईजीले लाउनु भएको छ।
हजुर,
कतिको सत्यता छ यसमा?
हेर्नुहोस्, दुर्गा प्रसादजीसँग सबै कुराको प्रमाण हुन्छ।
र उहाँ धेरैचोटि मामा घर जाँदै आउँदै मामा घर जाँदै आउँदै पनि गर्नुहुन्छ, त्यो देखेकै छ। हावा ताला नबोलिदिनुहोस् दुर्गाजी, तपाईँले भेटेको प्रमाण ल्याउनुहोस्। हुन्छ, मसँग प्रमाण छ भन्नुहुन्छ, प्रमाण पेस गर्नुहोस्। होइन भने तपाईँले यस्ता अपाच्य शब्द बोलेर कहाँ छ त प्रमाण? ल भेटेको देखाइदिनुहोस् न त। हामी पनि यदि भेट्नु भएर उहाँले नेपाल ल्याउन कोसिस नगर्नु भयो भने रवि लामिछानेको लागि पनि हामी आवाज उठाउँछौँ र सडक सदनदेखि सबैतिर तताउँछौँ। ल ल दुर्गा प्रसादजी, तपाईँलाई च्यालेन्ज भयो, ल तपाईँले जिबी राईसँग भेटेको प्रमाण ल्याइदिनुहोस्। जे मन लाग्यो त्यही दुई चारवटा मिडिया राखेर भोग्दैमा भएन, सत्य तथ्यमा बोल्न सिक्नुहोस्। त्यही सत्य तथ्य बोल्न नसकेर मार्क्सवाद चामल खुवाउनु भयो प्रचण्डजीलाई, केपी शर्मा ओलीलाई धेरै चाकडी गर्नुभयो, तर तपाईँको स्वार्थ पुरा भएन। त्यसपछि आएर तपाईँ के अरे जेनजी आन्दोलनपछि फेरि प्रधानमन्त्री बनाइदिन्छ कि भनेर सैनिकतिर पनि जानुभयो, त्यसबाट पनि केही दाल गलेन। त्यसपछि राजा लिएर आएर राजा लिएर आउँछु भनेर दुनियाँ नाटक गर्नुभयो, राजा लिएर आउँछु भनेर जुन आन्दोलन भयो तिन कुनेमा, तपाईँ फरार हुनुभयो सिक्किमतिर है।
एकदम
अब तपाईँको विश्वास हामीले गरिदिनु पर्ने, ल प्रमाण ल्याइदिनुहोस्। यदि तपाईँले प्रमाण ल जीबी राईसँग भेटेको मात्रै प्रमाण ल्याइदिनुहोस्, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ। ल लिएर आउनुहोस्, यो ठोकुवा भयो तपाईँलाई, ओपन च्यालेन्ज।
एकदम ओपन च्यालेन्ज गर्नु भएको छ तपाईँले।
तर जे मन लाग्यो त्यही बोल्नु भएन, बोलीमा ठेगान लाउनुहोस्।
तिनको
तपाईँ जस्तो मान्छे एउटा पार्टी खोलेर आउनुहोस् न त हिम्मत भएदेखि।
अब सुरु गरिसक्नु भएको छ उहाँले, यो मलमास सकिने बित्तिकै अब असारको 1 गते घोषणा गर्ने कुरा भइरहेको छ।
हेर्नुहोस्, यदि उहाँले के अरे राजनीति गर्ने भए नि यो अहिले हुने चुनावमा नै उहाँले पार्टी खोलेर आउनुहुन्थ्यो कि महावीर पुन जस्तो स्वतन्त्र लडेर आउनु पर्थ्यो। कसले विश्वास गर्छ?
एकदम
दुई चारजना मान्छेले उहाँको लै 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 गरे भरमा जितिन्छ भन्ने ठाने छ। 3 करोड जनताको छातीमा बस्न सक्नुपर्छ। झुटको खेती के हो, सच्चा के हो, यो व्यक्ति को हो भन्ने कुरा क्यालकुलेसन त जनताले गर्छन् नि। Wow Durgaji I love you I love you भने पनि मान्छेले क्यालकुलेसन पछाडिबाट गरेर हुन्छन्।
एकदम
अगाडि मुखमा हेर्दा वाउ केपी शर्मा ओलीलाई केपी बा I love you भनेर हरेक ठाउँ भनेको थिएन, कसरी बेहोर्नु पर्यो? भित्री मन कसैले पनि देखाउँदैनन्। बाहिरी wow I love you KP बा भने, तर भोट हाल्ने बेला त बालेनलाई हाले नि त। भनेपछि अहिले आएर तपाईँले कहिले राजा ल्याउने, कहिले प्रचण्डजी, कहिले केपी शर्माजी हुँदा हुँदै अब तपाईँ कतैबाट दाल नगल्ने भएपछि अब चाहिँ खोल्छु रे, त्यो पनि मलाई त विश्वास लागेको छैन।
एकदम धवल शमशेर राणासँग मिलेर उहाँहरूको सहमति अनुसार अब नयाँ पार्टी बनाउने क्रम जारी छ होइन?
ठिक छ, बनाउनुहोस्, कङ्ग्रेचुलेसन। तपाईँ बनाएर दुई तिहाईको सरकार लिएर प्रधानमन्त्री बन्नुहोस्, तपाईँको चाल पनि नदिनुहोस्।
भनेपछि प्रमाण बेगरको यस्ता अभिव्यक्तिहरू चाहिँ नदिँदा राम्रो हुन्छ।
यसले गर्दा तपाईँलाई नै घाटा हुन्छ। जसरी अहिले राष्ट्र के अरे श्रम संस्कृति पार्टीलाई घाटा भएको छ नि, यस्तै अभिव्यक्ति जे मन लाग्यो त्यही बोलिदिएर त्यही फेरि त्यो जुन धवल शमशेरजी दिग्गज व्यक्ति हुनुहुन्छ, उहाँसँग लागेर तपाईँले पार्टी खोल्दै हुनुहुन्छ, उहाँहरूले पनि पतन हुनुहुन्छ।
हजुर हो,
यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ।
एकदम। अब संस्कृति पार्टीको विषयमा कुराकानी गर्दाखेरि हर्का साम्पाङलाई तपाईँको यति बेला ट्राफिक प्रहरीले कारवाही गर्यो भनेर तपाईँको चिटहरू छ्यापछ्याप्ती आयो, यसमा तपाईँको त्रुटि भएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर आयो, हजुर
यो वास्तवमा के हो?
हजुर।
यो खासमा कारवाही हो?
हेर्नुहोस्, मैले पनि सामाजिक सञ्जालदेखि कारवाही गर्यो अरे, ठिक गर्यो, किनभने कानुन भने सबैलाई बरोबर हुनुपर्छ भन्ने मान्यता राख्ने म मान्छे हो।
होइन, उहाँ त म त कानुन बनाउने मान्छे हो, मलाई कानुन लाग्दैन भन्नुभयो नि,
कानुन बनाउनेले नै कानुन मिच्ने हो भने कानुन किन बनाउने त?
उहाँलाई लाग्दैन भन्नुभयो।
हामी भुइँ मान्छेलाई मात्र कानुन लाग्ने हो त? सांसदलाई कानुन नलाग्ने, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई कानुन नलाग्ने र विपक्षमा बस्ने सांसदलाई कानुन नलाग्ने, कानुन लाग्ने कसलाई? कानुन हाम्रो लागि मात्र बनाइदिएको? हामी जनताहरूले तपाईँहरूलाई सर्वेसर्वा बनाएर त्यहाँ पठाउने, अनि तपाईँहरू नै कानुन नमान्ने हो भने हामीलाई मात्र कानुन लाग्ने हो र? हामी पनि कानुन उल्लङ्घन गर्छौँ। भोलिदेखि हामी स्टन्ट गरेर दुईवटा हात छोडेर बाइक चलाएर हिँड्छौँ। के त यो हामीले मान्ने? अनि हामी दुई चारजना ठोकिदिँदै हिँड्ने? यो भन्न पाइयो।
हर्काजीले त्यही भन्नुभएको छ नि, म दुईटा हात छोडेर पनि चलाउन सक्छु भनेर भन्नुभयो नि।
सक्न त तपाईँले जेसुकै गरेर तपाईँको आँगनमा चलाउनुहोस्, त्यो हामीलाई सरकारको कुरा भएन। तर पब्लिक प्लेसमा आइसकेपछि र सांसद भइसकेपछि आफ्नो मर्यादा के हो, म को हो भन्ने कुरा पहिलाबाट बुझ्नु पर्यो हर्कजी।
सरकारले राम्रोसँग बाटो बनाइदिएन, खाल्डाखुल्डी छ, ढुङ्गामा चिप्लेर लडेको हो, यो सरकारको पनि दोष छ भन्ने कुरा गर्नुभयो।
यो सरकारले कति महिना भयो आएको, तपाईँ आएको कति महिना भयो, तपाईँको पनि त दायित्व हो नि। संसद भवन चल्न दिनु भएको छैन, बजेट निष्कासन गर्न दिनु भएको छैन। अनि यो सरकार आएको कति भयो? 2 महिना भयो। भन्नु न, केपी शर्मा ओलीको सरकार भएको बेला, के अरे शेरबहादुर देउवाको सरकार भएर त्यो बेला चाहिँ मुखमा किन पानी हालेर बस्नुभयो त? अहिले तपाईँले बालेन आएको 2 महिनामा तपाईँलाई बाटो पिच सबैतिर हुन्छ, जादु हो बालेन। रिसको आवेग पनि कति के उहाँलाई रिस कति के गरेर चाहिँ उहाँले बालेनजीलाई नराम्रै बनाउनु पर्छ भन्ने उहाँले लक्ष्य लिएर हिँडे जस्तो लाग्छ मलाई त।
होइन, उहाँलाई कारबाही कुन बुदामा गर्ने म त्यो सोध्छु। एक हातले चलाएको बाइकको काहीँ पोइन्टमा त्यहाँ विधिमा छ भने मात्रै म कानुन मान्न तयार छु भन्नु पनि छ होला त्यस्तो।
अनि हामी नेपाली जनतालाई कुन बुदामा लेखेको छ त्यही बुदा तपाईँलाई लागु हुन्छ। त्यो बुदा त पक्कै पनि ट्राफिक प्रहरीसँग होला, हेर्दै होला कानुन के छ भनेर।
लापरवाहीको केसमा काटेको छ।
लापरवाहीको केसमा पनि त पर्न सक्नुहुन्छ। हामी लापरवाही गरेर अलिकति त्यसको उदाहरण उ गर्नु न, डिबी अर्यालजी अस्ति माइतीघरमा लेन क्रस अलिकति गर्न पाइ सिंहदरबारमा चिट काट्यो काटेन, उहाँले आफ्नो दम्ब र घमण्ड त देखाउनु भएन। हर्कजीलाई किन यस्तो यो ऊ चाहिँ, उहाँ चाहिँ सर्वे सर्वा हो, यो देशको सबभन्दा ठुलो मान्छे नै उहाँ हो, त्यही भए पनि उहाँलाई कानुन लाग्नुपर्छ।
सदनको हेडमास्टर हो रे नि त उहाँ त, लगभग टिचर हो म, सभामुखलाई रुलिङ गर्न म सिकाउँछु भन्दै हुनुहुन्थ्यो।
हेडमास्टर त हेर्नुहोस्, ठिक छ टिचर बन्नुहोस् तपाईँ, ए तपाईँले सिकाउनु पर्दैन हर्कजी, जान्ने सुन्ने बुझ्ने र त्यति सहन सक्ने डिबी अर्यालजी जस्तो पाउनु नि तपाईँहरूको भाग्य हो भन्छु म त। अझ विपक्षी दलमा बस्नेलाई होइन भने तपाईँलाई उहिले निलम्बन गरिदिन्थे, म जस्तो सभामुख भइदिए भए
निलम्बन पर्नुहुन्थ्यो।
बढ्नु पर्थ्यो।
उहाँ त तयारी हुनुहुन्छ नि त निलम्बन पर्न। यदि निलम्बन गर्न चाहनुहुन्छ भने मलाई गर्नुहोस्, तर जनताले चुनेर पठाएको मान्छेले कसरी निलम्बन हुन्छ म त्यो पनि हेर्छु भन्नुभयो।
हेर्न त कसले कसलाई हेर्छ त्यो समयले बताउँछ, कानुनभन्दा माथि कोही छैन। अहिले तपाईँको दम्ब र घमण्ड धेरै नदेखाउनुहोस्, त्यसले गर्दा तपाईँ चिप्लिनुहुन्छ। जसरी दम्ब र घमण्ड देखाएर केपी शर्मा ओली बाध्य भएर हेलिकप्टरमा झुन्डेर जानु परेको थियो, तपाईँहरूको अब यही दम्ब र घमण्ड र तपाईँका आसेपासेले अलिकति छाडा कम गर्नुभयो भने तपाईँहरूको पार्टी रहला, होइन भने तपाईँहरू पनि त्यही हो।
अब तपाईँले त्यसो भन्दै गर्दाखेरि अहिले माननीय ध्रुवराज राईको बाँदर आतङ्कको विषयमा छ्यापछ्याप्ती आइरहेको छ। 6 लाख बाँदर सिद्ध्याउनु पर्छ किसानको लागि भनिराख्नु भएको छ नि।
कसैको पनि ज्यान मार्नु हुँदैन, यो अधिकारको कुरा पनि होइन र कसैलाई मार्ने अधिकार कसैलाई पनि छैन।
600वटा त सिद्ध्याइसक्नु पऱ्यो।
600वटा त सिद्ध्याउनु भयो अरे उहाँले खुल्लेआम भन्नुभएको छ। हिजो माइतीघर मण्डलमा एउटा बाँदर मर्यो भनेर किन आन्दोलन त? त्यो पनि त गलत हो नि।
एकदम।
एउटा गाडीले हानेर पशु हो, त्यसले बाटो क्रस गर्न जानेन, त्यो एउटा गाडीले हान्यो सार्वजनिक गाडीले, र त्यसको लागि आन्दोलन गर्ने 600वटा बाँदर मार्दा किन आन्दोलन भएन त? आफ्नोले गर्दा त्यो सर्वे सर्वा राम्रो भयो, अनि जब सर्वसाधारणले गर्दा चाहिँ त्यसको लागि आन्दोलन, बालेन सरकार राजीनामा दिए किन बाँदर मारिस रे? हेर्नुहोस् हाँसो।
के अरे उजुरी परेको छ, अब उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
पक्कै पनि कारवाही गर्नुपर्छ। बाँदरलाई भने स्थानान्तरण गर्ने हो। हामीले हनुमानको वाहन भनेर सोध्छौँ, हनुमान मान्छौँ हामी। जब हाम्रो दुईजना पहिला मान्छे, त्यसपछि हनुमानबाट मान्छे, हामी बाँदरबाट मान्छे भएको भन्ने किंवदन्ती हामीले पढेर आएको आजसम्म। हाम्रो दोस्रो रूप भने के अरे बाँदर हो भन्ने छ, तर मार्न भनेर काहीँ लेखेको छैन नि बाँदरलाई। बाँदरको मासु खानलाई बनेको बाँदर पनि होइन।
एकदम।
त्यसैले गर्दा जङ्गलमा स्थानान्तरण गरौँ, त्यसलाई खाने व्यवस्था गरौँ न, मारेर समस्या समाधान हुन्छ। त्यसमा त रिस उठ्यो कि जसलाई नि मार्दिने, त्यो पनि त गलत हो नि। रिस उठ्यो अलिकति नराम्रो गर्यो भने हामी आफू नेपाली जनता या हामी मान्छेलाई चाहिँ मार्न नहुने, अनि जनावरलाई चाहिँ मार्न हुने, ऊ बोल्न सक्दैन भनेर, त्यो पनि त गलत हो नि।
त्यही त हो। होइन, किसानको पीडा के हो? फेरि बिनु म्यामलाई पनि उहाँले यो इन्टरभ्यू हेर्नु भने बोलाउनु होला, तपाईँ त्यहाँ आएर यस्तो शब्द भन्नुहोस्, तपाईँलाई कुटेन भने मै च्यालेन्ज गर्छु भन्नुभएको
हजुर होइन, किसानको मैले त अस्ति नै भनिरहेको छु, किसानको समस्या धेरै छ। म चाहिँ अस्ति धादिङ गएको थिएँ जुन आशिकाजीको चुनावको लहरमा, त्यो बेला बाँदरको आतङ्क धेरै नै थियो त्यहाँ भएको कुरा, रियालिटी मैले देखेर आएको कुरा थियो।
छ। हजुर, एकदम
उहाँहरूको आग्रह नै के थियो भने बाँदरको व्यवस्थापन होस् र हामीलाई मल र बिउको चाहिँ हामीलाई जब बर्खा लाग्छ हामीलाई त्यो चाहिँ उपलब्ध होस्।
एकदम
हजुरहरू रासोपाको बाट आउनु भएको रहेछ, आशिकाजीलाई सहयोग गर्न आउनु भएको रहेछ, त्यति व्यवस्था चाहिँ गर्ने मौका मिलाइदिनुहोस् है म्याम भनेर मलाई भन्नुभएको छ उहाँका मान्छेहरूले।
हजुर हो।
त्यो हो, तर बाँदरलाई लगेर मार्ने होइन नि त, व्यवस्थापन लगाउन, ट्रकका ट्रक लगेर जङ्गलमा लगेर छोडौँ, उसको खाने व्यवस्था मिलाइदिउँ। पशुपतिमा हामी दिनका दिन खुवाउन जान्छौँ, व्यवस्था त छ नि त, पशुपतिमा नि कयौँ बाँदर छ।
उदाहरण के दिनुभयो भन्दाखेरि जस्तो अब बर्ड फ्लू अथवा केही समस्या देखा पर्यो भने चल्लाहरूलाई माछालाई प्रहरीले आफै लगेर मारेको कुराहरू पनि उहाँले गर्नु भएको छ कि त्यो मिल्छ भने बाँदरलाई पनि मिलाउनु पर्छ भन्ने कुराहरू आयो।
हेर्नुहोस्, त्यो उस होइन, उसलाई ब्लड फ्लू लाग्यो नि होइन, त्योबाट हामीलाई सर्ने पनि होइन, त्यो चाहिँ जनतालाई दुःख दिएको छ, त्यो हामी सहस्त्र स्वीकार्छौँ। तर दुःख दियो भन्दैमा मार्नु भएन नि त, ल स्थानान्तरण गरौँ न, त्यहाँबाट भएको बाँदर पहिचान गरेर, किन जालो हालेर बाँदरलाई लगेर ट्रकका ट्रक लान सकिँदैन? सकिन्छ नि, गर्न चाह्यो भने के हुँदैन, मारेर मात्रै विकल्प हुन्छ त।
सकिन्छ सकिन्छ एकदम।
अब बालेन सरकारले के छ, सीमा क्षेत्रमा चाहिँ सेना परिचालन होला अब सुरक्षाको लागि?
किन झगडा गर्नलाई पक्कै पनि हामी द्वन्द्व गर्न चाहँदैनौँ र बालेन सरकार द्वन्द्व गर्न आएको होइन। सीमा विवाद भने टेबुल टक गरेर गर्ने हो। हामी यत्रो सानो देशको मान्छेले यत्रो देशलाई हामी प्रतिस्पर्धा गर्न चाहँदैनौँ र गर्न पनि बस्नै पर्दैन।
अनि लड्न जाने भन्दा पनि सीमामा बस्न त सकिन्छ होला नि त।
टेबुल टक गरिसकेपछि आफ्नो सिमाना छुट्याएर हामीले आफूले छुट्याएपछि अन्त हेर्नुहोस् न, सीमाकै विवाद गर्ने हो भने एउटामा हामी घर बनाएको छौँ, सीमा पारी हाम्रो टोयलेट छ।
छ छ छ खेतीपाती सबै त्यही त छ नि।
गाउँतिर हेर्न जाने हो भने सबै त्यस्तै छ। हेर्नुहोस्, घर हाम्रो नेपालतिर छ, खेतीपाती भारततिर छ, हामीले त्यो उपयोग गरेको छ। भारतको पनि खेतीपाती नेपालतिर परेको होला। त्यो कुरालाई होइन टेबुल टक गरेर मिलाउने हो। सैनिक गएर गोली गट्ठा दिएर हामी त के अरे गोर्खाका मान्छे हो, हामी सब त पावर छ भनेर देखाउने नै होइन मेरो विचारमा। बालेनजी फेरि झगडा गर्नेमा होइन, मिलाउनेमा चतुर व्यक्ति जस्तो लाग्छ मलाई।
सुदनजीको कार्यकाल अब के चाहिँ लगभग लगभग लामै समय जान्छ भन्ने आशामा हुनु
5 वर्ष लामै समय त कुरै छोडिदिनुहोस् न, 5 वर्ष कसैले झिमिक्क गर्न पाउँदैन। सुदनजी गृहमन्त्री बन्नुहुन्छ, बालेनजी प्रधानमन्त्री नै बन्नुहुन्छ, अरू मन्त्रीहरू जे हुनुहुन्छ यथावत रहनुहुन्छ। अझ 3-4वटा मन्त्रीहरूको चाहिँ फेरबदल हुँदैछ, किनभने उहाँहरूले जति गर्नुपर्ने काम बालेनजीले सिकाउनु भएको त्यो काम त्यो चित्त बुद्धो नभएर बालेनजीले हेरफेर गर्दै हुनुहुन्छ कि हो।
एकदम कार्य सम्पादन चित्तबुद्धो छैन उसो भए।
त्यस्तो सक्षम हुनुपर्छ प्रधानमन्त्री, त्यतिसम्म क्यालकुलेसन गर्न सक्ने हुनुपर्छ। तपाईँहरूले जिम्मेवारीमा यति गर्नुभयो भने तपाईँहरू मन्त्री होइन भने तपाईँलाई बर्खास्त गर्छु भन्दा उहाँहरू एग्री हुनुभयो। हो, यस्तो हुनुपर्छ प्रधानमन्त्री, देशको उन्नति प्रगति जाने त्यस्तो माइन्ड भएको प्रधानमन्त्री हामीले चुनेर पठाएका छौँ।
रासोपाको यति बेला तपाईँको चाहिँ अब विभिन्न किसिमका जिल्लामा, प्रदेशमा, ओडामा यो महाधिवेशन हुँदै गर्दाखेरि धेरै कुराहरू विवादित पनि बन्यो र सँगसँगै तपाईँको जहाँबाट उम्मेदवार छनौट भएर आएको छ पुरानो दलको मान्छेहरू बढी मात्रामा छनौट भयो भन्ने खालको आयो नि कुरो
म चाहिँ एकदम नै मलाई नि यो कुरा चित्त बुझेको छैन। यहाँ कस्तो भने जब पद पावर पाइन्छ भनेर अब अहिले काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा सबै सकियो नि त, अब हामीले चान्स पाउँछौँ भनेर एमालेहरू पनि रासोपामा, काङ्ग्रेस पनि रासोपामा।
सबै रासोपामा हो
म त सकभरि यस्तो भुक्तभोगी कि काङ्ग्रेसको मै हो भनेर हिँड्ने मान्छे पनि रासोपामा आएदेखि। अब त्यस्ता व्यक्तिले रासोपा चलाएर यिनीहरूले उ गर्छन् कि खत्तम बनाउँछन् कि गर्छन्, यो कुरामा चाहिँ रासोपाले चाहिँ विचार गर्न धेरै जरुरी छ।
एकदम
मैले देखेको अनुसार तपाईँहरू जसलाई पनि लिएर जति दुःख पाउनु भएको छ नि, अब पनि तपाईँले त्यही गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ। रासोपामा इन्ट्री गराउनु भएको छ, तपाईँहरूले धेरै पब्लिक देखाउनलाई इन्ट्री गराउनु भयो, त्यो गलत हुँदैछ। तपाईँहरूले पहिचान गरेर इन्ट्री गराउनुहोस्, तपाईँको फेभरमा को छ, रासोपालाई केही भयो भने हात समाउने मान्छे को छ, भोलि गएर हाँगो अनि हाँगो काट्ने र दुश्मन म तपाईँलाई अहिले उहाँहरू घिउ बनेर आउनुहुन्छ, पछि गएर नि तपाईँहरूलाई चिप्ल्याइदिनुहुन्छ।
एकदम हो। हिजो सुरुवातदेखिको साथीहरू हुनुहुन्छ होइन।
यो कुरा चाहिँ रासोपाले बुझ्न जरुरी छ मेरो विचारमा।
हस् बिनु म्याम, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्, जय होस्। होइन त?